यो थवाङ्ग खोला पुल हो। थवाङ्ग गाउँपालिका को यो थवाङ्ग केन्द्र नजिकै छ खोलामा। यो पुलको लम्बाइ 169 मिटर छ। सम्भवतः लाग्छ यो पक्की पुलमा रोल्पाको सबैभन्दा लामो पक्की पुल हो। 100 यहाँ हामी देखाउन चाहन्छौँ थवाङ्ग खोला पुल 169 मिटर यसको लम्बाइ रहेको छ। यो पुल हामीले देखाइराखेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनुहोला, कमेन्ट पनि गर्नुहोला। कतिजना थवाङ्ग आउनु भएको छ भने त पक्कै पनि यो पुलमा यात्रा पनि गरिसक्नु भएको छ, देख्नु भएको छ। यदि आउनु भएको छैन भने हामी देखाउन चाहन्छौँ। यो सबैभन्दा लामो, मलाई लाग्छ रोल्पा जिल्लाको सबैभन्दा लामो पक्की पुल यो नै हो। 169 मिटर लामो छ। खोलाको पनि यति छ कि भूभाग यति ठुलो, तर खोला छैन। खोला यो हिउँदको महिना त सानो मात्रै छ खोला, खरे खोलाकै रूपमा जस्तो देखिन्छ। बर्खाको समयमा ठुलो माथि माथि जलजलासम्मबाट पनि यहाँ भेला हुने गर्दछ। त्यो हिसाबले यहाँ यो यति लामो पुल बनाउनु परेको हो। यसको उद्घाटन नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। यो पुल र रोल्पा अस्पतालको एकै दिन उद्घाटन भएको थियो। यहाँहरूलाई म स्मरण जानकारी पनि गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रचण्डले गरेको यो पुल उद्घाटन हो। 169 मिटर लामो यो थवाङ्ग गाउँपालिकामा पर्दछ। यति लामो पुल छ। पारी थवाङ्ग गाउँ छ, हेर्न सक्नुहुन्छ। उतातिर त्यो हामी देखाइरहेको छौँ, त्यहाँ थवाङ्ग गाउँपालिकाको केन्द्र पनि त्यही हो। प्रमुख प्रशासकीय भवन पनि त्यही छ। यति लामो पुल छ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले कमेन्ट गर्नुहोला भन्दै जतिले कमेन्ट गर्नुभयो, हेर्नुभयो, प्रतिक्रिया जनाउनुभयो, सबैजनालाई विशेष धन्यवाद दिँदै म पनि थवाङ्ग गाउँपालिकाको यो रोल्पा जिल्लाकै सबैभन्दा लामो पुल भएको क्षेत्र थवाङ्ग खोला पुलबाट बिदा हुन्छु। नमस्कार।